तपाईले स्क्रिनमा देख्नु भएको जस्तै समस्या यदि तपाईको ल्यापटप अथवा कम्प्युटरमा पनि छ भने आजको यो भिडियोमा चाहिँ हामी यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेका छौँ। तपाई देख्न सक्नुहुन्छ मसँग मेरो ल्यापटपमा सी ड्राइभ चाहिँ एकदमै फुल भएको देख्न सक्नुहुन्छ। यहाँ जम्मा जम्मी 6 GB मात्रै फ्री स्पेस छ भने तपाईले देख्नु भएको डी ड्राइभ र ई ड्राइभमा हामीसँग प्रशस्त मात्रामा फ्री स्पेस छ, अथवा यहाँ चाहिँ हाम्रो मेमोरी चाहिँ खाली छ, तर हाम्रो सी ड्राइभ मात्रै के भइरहेको छ त भन्दाखेरि फुल भइरहेको छ। अब कतिपयको बानी चाहिँ के हुन्छ त भन्दाखेरि अधिकांश फाइलहरू डेस्कटप अथवा सी ड्राइभमा सेभ गर्ने हुन्छ भने चाहिँ अब यदि तपाईले डी ड्राइभ, ई ड्राइभ लगायतका तपाईको कम्प्युटर अथवा ल्यापटपमा भएका अन्य डिभाइस, अन्य ड्राइभहरूमा चाहिँ तपाईले सेभ गर्नुहुन्छ भने चाहिँ तपाईलाई यो खासै समस्या नहुन सक्छ। तर जस्तो तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा तपाईको धेरै जसो प्रोग्रामहरू इन्स्टल गर्नुभएको छ र त्यसैमाथि तपाईले आफूले तयार पारेका विभिन्न डकुमेन्टहरू सी ड्राइभमा सेभ गर्ने बानी लगाउनु भएको छ भने चाहिँ तपाईको यो सी ड्राइभ चाहिँ एकदमै फुल हुने गर्दछ र जसले गर्दाखेरि तपाईले यो प्रकारको रेड सिग्नल चाहिँ देख्न सक्नुहुन्छ है त। अब हामीले यसलाई कसरी समाधान गर्न सक्छौँ त? अब त्यसको लागि हामीले के गर्नेछौँ त भन्दाखेरि यो डी ड्राइभ हामीलाई खासै आवश्यकता छैन, अथवा तपाईलाई यो डी ड्राइभ आवश्यकता छ भने पनि हामीले यहाँ अर्को एफ ड्राइभ अथवा बी ए कुनै पनि हामीले ड्राइभ बनाउन सक्नेछौँ। हामीले यहाँनिर चाहिँ यो डी ड्राइभको हाम्रो 146 GB जुन स्पेस छ यसलाई चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि यो सी ड्राइभमा राख्नेछौँ है त। त्यो चाहिँ कसरी गर्ने त अब भिडियोमा हेरौँ हामी। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ this PC भनेर लेखिएको। अब त्यसमा चाहिँ तपाईको यदि विन्डोज 10 हो भने चाहिँ प्रोपर्टिजमा म्यानेजमा जानुहोस्, होइन भने चाहिँ विन्डोज 11 हो भने चाहिँ तपाईले यहाँनिर सोमरमा गएर चाहिँ म्यानेज भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है त। ल, मैले यसलाई म्याक्सिमाइज गरिदिन्छु। अनि त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिभाइस म्यानेजरको मुनि यहाँ स्टोरेज भनेर देख्न सक्नुहुन्छ। हामी के गर्नेछौँ त भन्दाखेरि डिस्क म्यानेजमेन्टमा क्लिक गर्नेछौँ। डिस्क म्यानेजमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो कन्डिसन चाहिँ तपाईले यसलाई चाहिँ हामीले जसरी मर्ज गर्न खोजिरहेका छौँ यो चाहिँ तपाईले कुन कन्डिसनमा गर्न चाहनुहुन्छ त भन्दाखेरि तपाईको ल्यापटपमा एउटा मात्रै ड्राइभ हुनुपर्नेछ अथवा मेमोरी हुनुपर्नेछ है, अथवा तपाईको एसएसडी एचडिडी कुन छ त्यो चाहिँ तपाईको एउटा मात्रै हुनुपर्नेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ डिस्क 0 हामीसँग एउटा मात्रै एसएसडी छ, तपाईले देख्न सक्नुहुन्छ 476 हाम्रो करिब 500 जीबीको चाहिँ हाम्रो यो एसएसडी छ है, जसले गर्दाखेरि हामी के गर्नेछौँ त भन्दाखेरि यो सी ड्राइभलाई चाहिँ ई ड्राइभमा के गर्नेछौँ त भन्दाखेरि मर्ज गर्नेछौँ। अब त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि यो तपाईको ड्राइभमा यदि कुनै फाइलहरू छन् भने चाहिँ तपाई यसलाई ई ड्राइभमा राख्नुहोस् है। त्यसको लागि अब तपाईले जस्तो मैले यहाँ अलरेडी राखिसकेको छु, तपाईले दिस पिसीमा गएर मानिलिउँ तपाईको यहाँ कुनै फाइलहरू छ भने चाहिँ त्यसलाई सेलेक्ट अल गरेर कपी गरेर कट गरेर अथवा तपाईले कपी गरेर डाइरेक्टली यहाँ सार्न सक्नुहुन्छ ई ड्राइभमा, अथवा तपाईको कुनै एक्सटर्नल डिभाइस छ भने पनि त्यहाँ तपाईले सार्न सक्नुहुनेछ है त। अब मसँग मैले अलरेडी नै के गरेको छु त भन्दाखेरि सारिसकेको छु। अब त्यसको लागि म के गर्छु त भन्दाखेरि यो डी ड्राइभ तपाईले यहाँनिर हामीले के गर्नेछौँ त भन्दाखेरि तपाईले राइट क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर श्रिङ्क भोल्युमको माथिल्लोपट्टि हेर्नुभयो भने चाहिँ एक्सटेन्ड भोल्युम भनेर लेखिएको छ। हामीले एक्सटेन्ड गर्न चाहिरहेका छौँ, तर के भइरहेको छैन भन्दाखेरि यहाँनिर यो एक्सटेन्ड भोल्युम चाहिँ अप्सन छैन, यसलाई हाइड गरिएको छ। अब यो किन भइरहेको छैन भन्दाखेरि हामीले यहाँनिर यो पछाडि जुन डी ड्राइभ छ यो चाहिँ स्पेस अहिले हाम्रो अनलोकेटेड छैन है। त्यसले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि डी ड्राइभमा क्लिक गर्छौँ। डी ड्राइभमा क्लिक गरिसकेपछि पहिले हामीले के गरौँ त भन्दाखेरि यो भोल्युमलाई नै डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ, अथवा फर्मेट गर्न चाहनुहुन्छ भने फर्मेट गर्न सक्नुहुन्छ। हामीले के गरौँ त भन्दाखेरि यसलाई मैले डिलिट नै गरिदिन्छु है। ल, अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ अनलोकेटेड भनेर लेखिएको देख्न सक्नुहुन्छ, 146 GB चाहिँ अनलोकेटेड स्पेस छ। अब तपाईले यतातिर आएर हेर्नुभयो भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सटेन्ड भोल्युम भनेर लेखेको छ। अब तपाईको जस्तो यो सी ड्राइभको मुनि अर्को तपाईको कुनै डी ड्राइभ थियो, हामीले त्यसलाई चाहिँ फर्मेट डिलिट गरेर यो अनलोकेटेड स्पेसलाई चाहिँ हामीले सी ड्राइभमा राख्नेछौँ। तर तपाईको त्यो डी ड्राइभभन्दा अगाडि चाहिँ अन्य कुनै थियो भने चाहिँ तपाईले त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि डिलिट गर्नुपर्ने हुन्छ। भनेको मतलब सी ड्राइभभन्दा तपाईको यतापट्टि ई ड्राइभ छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो ई ड्राइभको र सी ड्राइभको बिचमा चाहिँ हामीले यो स्पेस जुन त भोल्युम डी अथवा ई तपाईको जे हुन्छ त्यसलाई चाहिँ खाली गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईले जस्तो न्यू भोल्युम डी भनेर यहाँनिर लेखेको ई भनेर लेखेको देख्न सक्नुहुन्छ। यसको पछाडितिर तपाईँले यो स्पेस खाली गराउनु भयो, यो ब्ल्याक जुन देखिएको छ अनलोकेटेड स्पेस है, यो तपाईँको यतातिर भयो भने चाहिँ हुँदैन। तपाईँको जुन सी ड्राइभमा मर्ज गर्नु छ भने चाहिँ यो सी ड्राइभको पछाडिपट्टि मात्रै के हुनुपर्छ त भन्दाखेरि यो अनलोकेटेड स्पेस चाहिँ हुनुपर्छ। अब मैले के गर्छु त भन्दाखेरि सी ड्राइभमा राइट क्लिक गर्छु र त्यसपछि एक्सटेन्ड भोल्युममा क्लिक गर्छु र एक्सटेन्ड भोल्युममा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो जति पनि छ तपाईँको यहाँनिर यो स्पेस अथवा भनौँ यो तपाईँको एमबीमा देखाइरहेको छ है, यो एमबीमा तपाईँले जस्तो कति राख्न चाहनुहुन्छ, सी ड्राइभमा अलिकति तपाईँले दिन चाहनुहुन्छ, जस्तो अहिले यहाँ के छ त भन्दाखेरि जस्तो 85 GB मात्रै के छ त भन्दाखेरि सी ड्राइभमा छ र बाँकी डी ड्राइभमा कति थियो त भन्दाखेरि 146.48 GB थियो। अब तपाईँले यो डी ड्राइभमा पनि अलिकति राख्न चाहनुहुन्छ र यसलाई चाहिँ अलिकति बाटेर अथवा भनौँ यसलाई सेयर गरेर चाहिँ अलिकति यो ई ड्राइभमा दिन चाहनुहुन्छ भने चाहिँ त्यस्तो कन्डिसनमा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ है। जस्तो हामीले नेक्स्ट गर्छौँ, यहाँनिर अर्को कुनै जस्तो तपाईँले के गर्नुहोस् भन्दाखेरि जस्तो यहाँनिर चाहिँ तपाईँले 1 लाख एमबीको चाहिँ तपाईँले सीमा दिन चाहनुहुन्छ र बाँकी भएको जति पनि यो 49,000 जति पनि एमबी हुन्छ त्यसलाई चाहिँ डी ड्राइभमा राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु होला त भन्दाखेरि यसमा चाहिँ यसरी राख्नु होला। तर मैले के गर्छु भन्दाखेरि मलाई यो पुरै डिभाइस नै यो जुन भोल्युम छ डी यसलाई पुरै नै मैले के गर्नु छ त भन्दाखेरि सी ड्राइभमा लिनु छ, जसले गर्दाखेरिमा यहाँ केही पनि नराखेर नेक्स्ट गरिदिन्छु है। यदि तपाईँले डी ड्राइभमा पनि र सी ड्राइभमा पनि बराबरी सेयर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कति सेयर गर्ने हो, कति स्पेस राख्ने हो, त्यो चाहिँ तपाईँले आफूले राख्न सक्नुहुनेछ है। त्यसपछि म नेक्स्ट अप्सनमा क्लिक गर्छु र नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि हाम्रो अलमोस्ट के भइसकेको छ भन्दाखेरि यो मर्ज भइसकेको छ। अब मैले यसलाई चाहिँ फिनिस गरिदिन्छु। अब फिनिस गर्न बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ 231 अथवा हाम्रो 231 GB चाहिँ के भएको छ त भन्दाखेरि सी ड्राइभमा आएको छ। मैले यसलाई चाहिँ क्लोज गरिदिन्छु। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ 152 GB चाहिँ के भएको छ त भन्दाखेरि फ्री स्पेस भएको छ। अघि यहाँ कति थियो त भन्दाखेरि 85 GB मात्रै थियो भने अहिले यहाँ हाम्रो 231 GB छ, जसमा चाहिँ हाम्रो फाइलहरू राखिएको छ र जसले गर्दाखेरि अब हाम्रो के छ त भन्दाखेरि 152 GB चाहिँ स्पेस फ्री स्पेस छ र हामीले यसरी चाहिँ यो समस्यालाई समाधान गर्न सक्छौँ। अब तपाईँले यही बिचमा पनि जस्तो यहाँनिर सी ड्राइभ यो भइहाल्यो, अनि त्यसपछि बिचमा डी ड्राइभ राख्न चाहनुहुन्छ भने पनि त्यसलाई यो ईलाई अथवा सीलाई नै अघि मैले भने जसरी तपाईँले 1 जस्तो 1 लाख जतिको तपाईँले यहाँ डी ड्राइभमा राख्ने र बाँकी भएको चाहिँ तपाईँले यसमा सी ड्राइभमा राख्ने है, त्यो तरिकाले पनि राख्न सक्नुहुन्छ। र अहिले पनि चाहनुहुन्छ भने यो डी ड्राइभबाट तपाईँले यसलाई स्पेस सेयर गरेर न्यू भोल्युम डी अर्को चाहिँ तपाईँले क्रिएट गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ है। तर मलाई यो आवश्यकता छैन, मलाई जस्ट यति मात्रै भए पुग्छ है। Thanks for watching this video.